नमस्ते, हार्दिक स्वागत छ युट्युब च्यानलमा। मंसिरको 28 गतेबाट पुसको 23 गतेसम्मको समय शुक्रले राशि परिवर्तन गर्दै हुनुहुन्छ। अर्थात् शुक्र अहिले धनु राशिमा हुनुहुन्छ। यसरी नै मंसिरको 28 गतेपछिबाट भने शुक्र आफ्नो मित्रको राशि मकर राशिमा प्रवेश गर्नुहुनेछ र शुक्रले मकर राशिमा प्रवेश गर्दाखेरि कुन सात राशि अत्यन्त भाग्यशाली बन्दैछन्, कुन सात राशिको लागि धन सम्पत्तिका योगहरू बनिरहेका छन्, आज हामी यस भिडियोमा यही नै चर्चा परिचर्चाहरू गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। र पहिलो भाग्यशाली राशि हो मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि 2 र 7 अर्थात् वाणी कुटुम्ब स्थानको मालिक र दाम्पत्य जीवनको मालिक भएर शुक्र दशम स्थानमा बस्नुहुनेछ। र शुक्र दशम स्थानमा बस्दाखेरि जागिरका योगहरू राम्रा छन्। नयाँ जागिरहरू ट्राई गर्दै हुनुहुन्छ भने नयाँ जागिर खान सक्ने गर्ने खालका योगहरू बनिरहेका छन्। प्रेम विवाह अर्थात् लव विवाहका योगहरू पनि तपाईको कुण्डलीमा बनिरहेको छ। पार्टनरसँगका सम्बन्धहरू राम्रो बनिरहेको छ। यसरी नै दाम्पत्य जीवन असाध्यै धेरै मिलेर अगाडि बढ्नेछ। दाम्पत्य जीवन तपाईहरूको लागि राम्रो हुनेछ र नयाँ कामको सुरुवातहरू हुने, बोलीमा मिठासपनहरू बढ्ने, पार्टनरसँग गरेका कारोबारहरू, पार्टनरसँग गरेका चिजहरू राम्रो बन्दै जाने खालका योगहरू तपाईको देख्न सकिन्छ। यसरी नै अर्को भाग्यशाली राशि हो वृष राशि। वृष राशि हुनुभएको व्यक्तिहरूको शुक्र एउटा त राशिकै मालिक अर्थात् लग्नकै मालिक भएर र छैटौंको मालिक भएर भाग्य स्थानमा बस्नुहुनेछ। त्यो कारणले गर्दा हो छैटौंको मालिक भएर भाग्य स्थानमा बस्दा केही स्वास्थ्य समस्याहरू थोरै गडबड हुन सक्नेछन्, स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्नेछन्, जस्तो तपाईँलाई चिसोपनहरू अत्याधिक बढ्न सक्नेछ, त्यो कुरालाई पनि ख्याल गर्नुहोला। तर लग्नको पनि मालिक भयो, तपाईँको व्यक्तित्वको प्रभाव राम्रो बन्नेछ। तपाईँ अरूलाई आफूप्रति चाँडै आकर्षित गर्न सक्ने खालको योगहरू तपाईँको राम्रो बन्नेछ र तपाईँको विदेश यात्रा, विदेशको धन सम्पत्तिहरू चलाउन सक्ने खालको योगहरू बन्नेछ। तपाईँ विदेश जाने सोच्दै हुनुहुन्छ, भइरहेको छैन भने विदेश जाने खालको योगहरू बनिरहेको छ। दाम्पत्य जीवन असाध्यै धेरै राम्रो बन्दै जानेछ, किनकि शुक्र भनेको प्रेम ऐश्वर्य कारक हो, धन सम्पत्ति कारक हो, लक्ष्मी कारक हो। त्यो कारणले गर्दाखेरि पनि धन सम्पत्तिका योगहरू तपाईँको लागि राम्रो बुझ्न र देख्न सकिन्छ। र अर्को भाग्यशाली राशि हो कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको चौथो र 11औंको मालिक भएर शुक्र सप्तम स्थानमा बस्नुहुनेछ र सप्तम स्थानमा बस्दाखेरि पार्टनरसँगका सम्बन्धहरू तपाईको लागि राम्रो बन्नेछन्। इन्कममा वृद्धि हुनेछ। व्यापार व्यवसायमा लाग्नु भएको छ, कलाकारिता क्षेत्रमा लाग्नु भएको छ, तपाईँ इम्पोर्ट एक्सपोर्टको व्यापारहरू गर्नुहुन्छ अथवा तपाईँ गायन क्षेत्रमा हुनुहुन्छ, तपाईँ साहित्यिक क्षेत्रमा हुनुहुन्छ भने त असाध्यै धेरै राम्रो छ तपाईको लागि। र पार्टनरको सहयोग, पार्टनरको इच्छा, पार्टनरको कारोबारको कारणले गर्दा तपाईमा पनि राम्रा प्रगति उन्नतिहरू हुने, आर्थिक पक्षहरूमा वृद्धि हुने जस्ता खालका योगहरू देख्न सकिन्छ। सुख सुविधाका चिजहरू किन्न सक्ने, घर, गाडी, घोडाहरूका सुख सुविधाका योगहरू पनि तपाईको कुण्डलीमा बनिरहेको छ। यसरी नै अर्को भाग्यशाली राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको द्वितीय र नवम अर्थात् कुटुम्ब स्थान र भाग्यस्थानको मालिक भएर शुक्र पञ्चम स्थानमा रहनुहुनेछ। विद्यार्थीको लागि असाध्यै राम्रो समय छ। यसरी नै प्रेम विवाह गर्ने सोच्नुभएका व्यक्तिहरूको लागि राम्रो छ। लभ पर्ने खालका योगहरू तपाईँकोमा बनिरहेको छन्। बुद्धिको विकास हुनेछ। लक्ष्मीनारायण योग बन्नेछ। कुण्डलीमा फसेका धन सम्पत्तिहरू तपाईँको वृद्धि बन्दै जानेछ। फसेका धन सम्पत्तिहरू आउनेछन्। यसरी नै फसेको धन सम्पत्तिले तपाईलाई नाफामूलक क्षेत्रतिर लगाइदिन सक्नेछ। तपाईको कारोबारहरूमा वृद्धि बन्दै जाने खालका योगहरू देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि राम्रो छ। धन व्यापार व्यवसाय सम्बन्धित क्षेत्रहरू राम्रो छ। प्रेममा राम्रो छ। कोसिस गर्नुहोस्, मेहनत गर्नुहोस्, अवश्य पनि तपाईले फल लाभ प्राप्त गर्न सक्नुहुनेछ। र अर्को भाग्यशाली राशि हो तुला राशि। तुला राशि त आफ्नै स्वामी हो शुक्र। यसरी नै लग्न अथवा राशिको र अष्टमको पनि मालिक बन्नुहुन्छ। अष्टमको मालिक बन्ने कारणले गर्दाखेरि चाहिँ आमाको स्वास्थ्यलाई लिएर केही समस्याहरू देखा पर्न सक्नेछन्। घरको सुख पाउन अलिकति वञ्चित हुने खालको योगहरू छन्। कुटुम्बको सुखमा अलिकति समस्याहरू देखा पर्न सक्नेछन्। तर जागिरका क्षेत्रहरू, इन्कमका क्षेत्रहरू, तपाईँको व्यापार व्यवसायहरू, सम्पूर्ण क्षेत्रहरू पनि तपाईँको लागि राम्रो बनेर जानेछ र त्यसमा उन्नति प्रगति खालका योगहरू पनि देख्न सकिन्छ। र अर्को भाग्यशाली राशि हो धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको छैटौं र 11को मालिक भएर द्वितीय स्थानमा बस्नुहुनेछ। बोलीमा मिठासपन बढ्नेछ, तर दाँतका समस्याहरू, घाँटीका समस्याहरू देखा पर्न सक्नेछन्। चिसोबाट अलिकति जोगिनुहोस्, ख्याल गर्नुहोस्। र बोल्ने काम क्षेत्रमा लाग्नु भएको छ, बोल्ने काम गर्नुहुन्छ भने चाहिँ असाध्यै धेरै राम्रो समय बनिरहेको छ तपाईँहरूको लागि। त्यो कारणले गर्दा पनि मेहनत, परिश्रम तपाईको राम्रो एउटा सफलता प्राप्त गराइदिन सक्नेछ। धन सम्पत्तिका योगहरू राम्रा छन्, ऐश्वर्यका योगहरू राम्रो छ र बिमारी थोरै सामान्यतया बिमारी पर्न सकिन्छ, ख्याल गरेर अगाडि बढ्नुभयो भने त्यो पनि राम्रो छ। र अर्को अन्तिम भाग्यशाली राशि हो मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको द्वितीय र दशमको कर्मस्थान र कुटुम्ब स्थानको मालिक भएर शुक्र लग्नमा नै बस्नेछ अथवा राशिमा नै बस्नेछ। त्यो कारणले गर्दा पनि धन क्षेत्रहरू, व्यक्तित्वको प्रभावहरू, तपाईका इन्कमहरू, तपाईका जागिरका क्षेत्रहरू, तपाई राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईका बोलीका क्षेत्रहरू, सम्पूर्ण क्षेत्रहरू राम्रो बनेर जानेछ। मार्केटिङ क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि त झन् असाध्यै धेरै राम्रो छ। ब्याङ्क वित्तीय संस्थाहरूतिर लाग्नुभएका व्यक्तिहरूको लागि पनि राम्रो समय बनिरहेको छ र तपाईहरूको लागि राम्रो समय छ। मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, अवश्य पनि फल प्राप्त गर्न सक्नुहुनेछ। र शुक्र ग्रह भनेको ऐश्वर्य भोगको कारक हो, त्यो कारणले गर्दा पनि लक्ष्मी कारक हो। त्यो कारणले गर्दाखेरि पनि तपाईहरूले सुख सुविधा आनन्दका चिजहरू भोग्न पाउने समय छ। मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, शुक्र परिवर्तनले तपाईको जीवनमा पनि केही न केही परिवर्तनहरू अवश्य पनि गराइदिने नै छ। यसरी नै अर्को भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।